यो गर्मी बिदाको स्टार्टिङ डे हो। रुम पनि मजाले क्लिन गर्ने भन्ने। यो चाहिँ किन यसरी गरेको भन्दाखेरि चाहिँ बाहिरबाट चाहिँ के म्याकडक यस्तो खतरा भइसकेको छ नि। अब यो डम्बेल उचाल्दा कस्तो होला फेरि छिमेक भएन छ। यहाँ चाहिँ काम गर्दा गर्दा ज्यादा गर्मी हुन्छ। नेपाली चाहिँ होइन, यो कता कताबाट आएको कोरियनमा आथा म्याक नहुने यहाँ स्टिकर टाल्छ। यिनीहरू चाहिँ सबै प्रिन्ट गर्ने हो। यहाँ थरी थरीको बोतलहरू आउँछ। सबै यो केटीहरूकै थोपडामा दल्ने बोतलहरू सबै यो। So hello everyone, welcome back to my new vlog. यो मेरो दोस्रो कम्पनी आइसकेपछि तपाईँहरूले भ्लग हेर्न पाउनु भएको थिएन। धेरै समयपछि आज मैले भ्लग बनाउँदैछु। ट्याक्क यो कम्पनीमा चाहिँ कस्तो हुन्छ भने शनिबार आइतबार कामै नभए पनि 1 घन्टा 2 घन्टा हान्नै पर्ने हुन्छ क्या, यो सानो कम्पनी भएको कारणले गर्दा। त्यही भएर चाहिँ अलिक भ्याइएको थिएन। अनि अब चाहिँ यसो समय निकालेर चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ खास गर्मी बिदाको अवसर पारेर अहिले चाहिँ भिडियो बनाउँदै गरेको। यो चाहिँ मेरो रुम है, तपाईँहरूलाई मैले रुम पनि देखाएको छुइनँ। आज रुम यो गर्मी बिदाको स्टार्टिङ डे हो। अनि रुम पनि मजाले क्लिन गर्ने भन्ने प्लान भइरहेछ। अनि मेरो यो तपाईँहरूलाई रुम पनि म मजाले देखाउँछु आज। अनि यता माथितिर किचन छ, यतापट्टितिर मेरो कम्पनी ठ्याक्क यहाँ हेर्नु झ्याल फेरि यस्तो गति छ म्याकडक्स। यो झ्यालहरू चाहिँ किन यसरी गरेको भन्दाखेरि चाहिँ यो म आउनुभन्दा अगाडि नै यसरी टालिसकेको थियो। यो चाहिँ किन यसरी गरेको भन्दाखेरि चाहिँ बाहिरबाट चाहिँ एकदमै धेरै उज्यालो देखिन्छ अरे। अनि यो कार्टनहरू लगाएर चाहिँ सबै टालेको रहेछ। अनि प्लस कस्तो भने यो यहाँ 8 बजीदेखि स्टार्ट हुन्छ काम होइन, 8:30 बजी। अनि 5 बजे उज्यालो भइदिने। अनि अब हुनु चाहिँ अब नेपालमा चाहिँ हामी पर्दा लाइन्थ्यो नि त। अब पर्दा यहाँ चाहिँ पर्दा लाउने कुरो हुँदैन। कोरियामा चाहिँ मैले प्रायः जस्तो यो कम्पनीहरूतिर, खिसुक्सातिर, अपार्टतिर बस्दाखेरि पर्दा लगाएको काहीँ पनि देखेको छुइनँ कि। तर अब यो चाहिँ एकदमै धेरै उज्यालो हुन्छ अरे बाहिरको, अनि निन्द्रा बिच्किन्छ भनेर चाहिँ यहाँ भाइहरूले पहिला यसरी लगाएको रहेछ क्या। अनि त्यस्तै छ अवस्था। यो अस्ति मैले अझै थपिदिएको, यो यस्तो छ। यो एसी भइहाल्यो। कपडाहरू चाहिँ यो सबै यो चाहिँ फाल्नेहरू हो क्या सबै। यो चाहिँ हाम्रो यहाँ पहिला हामी दुईजना थियौँ, अनि एउटा भाइ चाहिँ उता बाहिरतिर बस्छ नि त पर, उसले कम्पनी पनि छोडेर गएको छ। अनि त्यही भएर चाहिँ अर्को रुममा बस्छ उता यो कम्पनीभन्दा बाहिर। पहिल्यै बस्थ्यो, अनि रुम पनि छोडिसक्यो, यहाँ कम्पनी पनि छोडिसक्यो। मेरो यो लुगाहरू भर्खर धुएको। अनि यहाँ चाहिँ म लुगाहरू पनि यो बाहिर निकाल्नै मन लाग्दैन क्या। किन मन लाग्दैन भन्दाखेरि यो बाहिर म्याकडक्स यो यस्तो हेऱ्यो भने उतापट्टि बाहिर खुल्ला छ, अनि त्यताबाट धेरै धुवा आउँछ, अनि धुलो आउँछ, अनि कम्पनी उतैपट्टि हो। ल भिजिट गरौँ है त गाइस, यो मेरो रुमको बारेमा चाहिँ ट्याक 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 भनिदिइहाल्छु। यो म सिङ्गल बस्ने हो, तर एकदम ठुलो छ, यो ठुलो छ। अहिले मैले सफा गर्न लागिरहेको छु क्या। यहाँ जर्सीहरू छ मेरो, यो सब धुएको हो मैले यिनीहरू। अनि कपडा चाहिँ खास मेरो सुटकेसभित्रै छ क्या, यता पनि छ यो धुएकोहरू। यहाँ मैले किनभने भुइँमा चाहिँ सफा गर्दैछु। अनि यो डम्बेल भइहाल्यो। अस्ति मैले स्टोरी बनाउँदा के अरे सर्ट उयो रिल्स बनाउँदाखेरि भनेको थिएँ मैले डम्बेल किन्छु भनेर, किनि नि सकेको यो। तर यसो टेम्पोररी चाहिँ हो, ज्यान त्यत्तिकै म्याकडक्स यस्तो खतरा भइसकेको छ नि। अब यो डम्बेल उचाल्दा कस्तो होला फेरि छिमेकीहरू जहाँ छाँगैबाट खस्छ होला यार। मिस्टर राईको यो 40 वर्षमा पनि म्याकडक्स के हो यसको ज्यान त आम्मामा भनेर ढल्छ भन्ने पिर छ मलाई यार। अब राइट गरी अब लेफ्ट पनि हान्नु पऱ्यो नि त यार। फेरि एक खालको मात्रै हुन्छ होला, एकछिन भरे हान्नु पऱ्यो। अनि यो मेरो बेड भइहाल्यो, यहाँ चाहिँ म सुत्छु। भर्खर उठेको, यसलाई पटाउनु पर्ने छ। मेरो बेड भयो, यतापट्टि चाहिँ चार्जिङ टेबल होइन। अनि ऊ त्यो बोइलर, यो बोइलर चाहिँ भनेको यहाँ कोरियामा भुइँ तताउने हो खासमा, यहाँ पनि छ। यो मेरो डाइट पनि सिद्धिएको छ म्याकडक्स। यहाँ के के हुन्छ यो सबै छ, यो मिक्स। तर अहिले चाहिँ खाली बोतल छ। यो सबै यहाँ मैले यो सुरुमा किनेको यो 1 केजीको हो। त्यस पछाडि मैले यो प्याकेट मात्र ल्याउँथेँ क्या, यो बट्टाको ल्याउँदिन्थेँ प्याकेटले। अब फेरि डेट चाहिँ फेरि यहाँ 27/3/21को छ। यो चाहिँ पहिल्यै किनेको र पनि अब 27 त आउनै बाँकी छ। तर यो बट्टाको डेट मात्र हो क्या। अब सामान चाहिँ नयाँ नयाँ आउँछ, लाउने, अनि फेरि एक महिनामा सिद्धिहाल्छ, फेरि लाउने, फेरि सिद्धिन्छ। यता यस्तो छ अवस्था। यो सबै मेरो चान्चुने मालहरू हो।
अब यस्तो छ। अनि यो अर्को नयाँ कुरा हामी नेपालीहरूको लागि चाहिँ विशेष गरी गाउँघरमा बस्नेहरूलाई चाहिँ अझै नयाँ हुन्छ। यो चाहिँ यसको काम के हो भनेर म सरर देखाइहाल्छु। यसले चाहिँ भुइँ सफा गर्ने होइन, यो कपाल जति यो लामो छ नि, अलिअलि लामो छोटै हुँदा पनि कपाल झर्छ नि होइन। यो लामो कपाल भएको तरुनीहरूको लागि विशेष गरी यो मेरो लागि पनि काम दिन्छ। यसले यी कपाल छ नि होइन, यहाँ यसरी गरिदिन्छ कि कपालहरूलाई चाहिँ यसरी तान्ने। तर यसलाई मैले होबरले नै तान्नु लागेको छु। यो जम्छ, ए यो यहाँ जामिन्छ होइन, यहाँ बस्छ। अनि यसलाई चाहिँ यसरी च्यातेर फाल्ने, यस्तो टुक्रा टुक्रा हुन्छ क्या यसको, यसरी फाल्नु मिल्छ। कपाल चाहिँ यहाँ मजाले तासिन्छ, धुलोहरू कपालहरू चाहिँ यसले मजाले टिप्छ। हाम्रो नेपालले यतिको पनि बनाउन सकेको छैन, अब धेरै के को पर्ने। मैले यो सफा गर्छु अहिले एकछिनमा, यो फाल्नुपर्छ क्या, यसरी चुट्टाउँदै फाल्नुपर्छ। अनि यो मेरो टेबल भइहाल्यो, एसीको रिमोट, ट्याक्क जर्सीहरू सब नेमारहरूको, यो नेमारहरूको होइन नेमारको हो। यो चाहिँ मेरो यता चाहिँ एउटा आल्ना त्यत्तिकै छ होइन। यहाँ चाहिँ म प्रायः कपडाहरू मात्र सुकाउँछु क्या। अनि यहाँ छ दुई चारवटा कपडाहरू चाहिँ मैले यता राख्छु। यो धुलो हुन्छ भनेर यस्तो खालको कभरवाला चाहिँ मैले यो ऱ्याक टेम्पोररी किनेको। अनि बाँकी रहेको यो सुटकेसभित्र छ क्या मेरो सब, किनभने मैले यो धुलै हुन्छ भनेर ननिकालेको। यिनीहरू यो सबै यो सुकाएको हो क्या। यहाँ चाहिँ म प्रायः कस्तो हुन्छ भने कपडाहरू भुइँमै पनि सुकाइदिन्छु क्या। कोरियामा चाहिँ अब यो अहिले गर्मीको सिजन भएर हो यस्तो मेरो ज्यान देख्न पाउनु भएको होइन, टक्क लाएर, नत्र जाडो भएको बेला यहाँ अहिले भुइँमै सुतिन्थ्यो, यो भुइँ ततेको हुन्थ्यो। अनि कपडाहरू पनि यहीँ सुकाउँदा पनि मिल्छ क्या यो भुइँमा। रुम चाहिँ यहाँदेखि हेर्ने भने यत्रो डेन्जर ठुलो छ, यत्रो ठुलो छ। अहिले एकछिनमा कम्पनीको म भित्र गएँ भने तपाईँहरूलाई त्यहाँ ऊ पनि देखाउँछु, काम गर्ने ठाउँहरू पनि। कोही छैन नि त आज, अरू बेला चाहिँ चुतिया साहुसँगै काम गर्नुपर्छ। त्यो भएर त्यो म्याकडक्सले भिडियो खिच्नु नि अलाउड दिँदैन खास, अलिक रिस उठ्दो छ क्या साहु। अनि त्यही भएर सब काममा व्यस्त हुन्छ। अनि भिडियो खिच्नुको त कुरै छोडिदिउँ होइन, त्यहाँ बोल्नु पनि समय मिल्दैन, कुदेको कुदेको यताउति गर्नुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ म यो ट्याक्क सफा गर्छु। सफा गर्दा आवाज नसुनिन सक्छ है त। अघि मैले यता चाहिँ गरिसकेँ हल्का, अनि यता बाँकी छ। यो सबै यो सफा हान्नुपर्ने, यो कपालहरू झरिरहेको छ। अब यहाँ फेरि तरुनी लिएर राख्दो रहेछ भनेर सोच्दो मान्छेले, कपाल लामो कपाल झरेको सुन्दाखेरि होइन, त्यो त्यस्तो होइन, त्यो सब मेरो कपाल झरेको। अहिले म कपाल झरेको यो धेरै छोटो भएको, यसलाई लामो बनाउनु पर्यो। मान्छेहरूको दिमागमा त अनेक अनेक आउँछ नि त होइन, चिक्स लिएर राख्दो रहेछ अनि म्याक्क धुलो कपाल झार्दो रहेछ भन्दो होइन। मिस्टर राईको बानी त्यस्तो छैन। ए अब सफा गरियो नि त, यो सब फोहोर भएकोहरू यसले तानी पठाउँछ। वाह भाइ वाह। यहाँ अनि अर्को कुरा भन्नै बिर्सेछु, यो चाहिँ बेन्च प्रेस हो। यसो यो डम्बेलहरू उठाउनु मन लाग्यो भने चाहिँ यहाँनिर बसेर सुतेर ए सबै टाइप्सहरू मिलिहाल्छ। यसो हल्का हान्दा पनि हुन्छ, तर काम गर्दा गर्दा वाक्क भइरहेको हुन्छ। त्यही भएर चाहिँ यो अस्ति एकचोटि दुईचोटि चाहिँ बसेर चेस्टको हल्का हानियो, त्यस पछाडि चाहिँ अनि खासै गर्नु मन नलाग्ने क्या। यहाँबाट नत्र पेटको हान्दा पनि हुन्छ होइन, पेटको चाहिँ यसरी काम गर्नु छोडेर फेरि गफ हान्नुमा आइयो क्या। यी ट्याक्क फेरि हाम्रो त पेट पनि सिक्स प्याकै होला जस्तो भइसकेको छ नि, त्यही भएर गर्नु नि मन लाग्दैन क्या। अब 12-13 केजी घट्नु भनेको त चान्चुने होइन नि त यार। 12-13 केजी जो कोहीले घट्छ त नि, आम्मा ए मजा आउँछ फेरि यार। अब एकछिनमा ह्याप्स दिन जानुपर्छ। तपाईँहरूलाई म किचन पनि देखाइहाल्छु। हाम्रो किचन पनि ठुलो छ, तर म्याकडक्स त्यो भेतेहरूले अलिक फोहोर पार्छ क्या। मैले सबै सफा गरिसकेँ, अलिक क्लिन भयो अघिको भन्दा। अनि म चाहिँ अब तपाईँहरूलाई कम्पनी देखाउन लाँदैछु। यता पल्लोपट्टि ट्याक्क यहाँबाट ढोका खोलौँ है त। ढोका खोल्नु बित्तिकै कम्पनी आइहाल्छ। यता बाहिरपट्टि हो, यो चाहिँ हाम्रो केटाहरूको टोइलेट, यता पल्लोपट्टि केटीहरूको। यो केटाकै टोइलेटबाट छिरौँ न, खास मेन ढोका उतापट्टि छ। कुन चाहिँ उहिले कुदिहाल्छ भेतेहरू म्याकडक्स।
केटाहरू कुदेर सब मैला पारिहालेछ। अब यो खोल्नु बित्तिकै आयो क्या कम्पनी। यस्तो छ है। यो चाहिँ मेकअपको सामानहरू हो क्या सबै। यो चाहिँ मेकअपको बोतलहरू चाहिँ भनौँ न, यसरी सिसाहरू छ। यो 1 2 3 4 5 6 7 8 9 10 11 सबै यो चाहिँ मेसिनहरू हो क्या, प्रिन्टर मेसिनहरू। यो बोतल प्रिन्ट गर्ने हो ठ्याक्क यो मेसिनहरू चाहिँ। अनि यतापट्टिको यो ड्रायर मेसिन हो। यो चाहिँ मिनी ड्रायर, अलिक सानो, ठुलो चाहिँ पल्लोपट्टि छ। यो टक्क प्रिन्ट गरिसकेपछि ड्रायर मेसिनमा लानुपर्छ नि त। यहाँ अहिले मान्छे भएको भए म तपाईँहरूलाई देखाइहाल्थेँ, आज छुट्टीको अवसर पारेर चाहिँ देखाएको। यो प्रिन्टर हो। अब यहाँ चाहिँ ठ्याक्क प्रिन्ट गर्ने अनि सामान निस्किन्छ क्या, त्यो बोतल निस्किन्छ प्रिन्ट गरेर। यता यस्तो बोतल आउँछ अनि यो बोतलहरू यहाँ राख्ने हो। अनि ठ्याक्क यो बोतलहरूमा प्रिन्ट चाहिँ यस्तो हुन्छ क्या, यहाँ म देखाइहाल्छु। यी सुरुमा केही हुँदैन, पछि यस्तो हुन्छ यो प्रिन्ट। यो सानोमा देखिएन, यहाँ धेरै खालको छैन रहेछ, किनभने यो गरिम बिदा भएर चाहिँ सबै सामानहरू गइसकेको छ नि त। यहाँ अर्को छ, यहाँ पनि यो प्रिन्ट गरेको हो क्या। अनि यो अरू बेला यो सब थेचाहरू हुन्छ, यो फुल हुन्थ्यो क्या। अहिले चाहिँ सामानहरू सबै गोदाममा राखेको छ, कतिपय निस्केर गइसकेको छ। यो चाहिँ ड्रायर मेसिन हो। यहाँ यो सिसाहरू प्रिन्ट गरेपछि यहाँ ल्याउने अनि यहाँबाट चाहिँ ठ्याक्कै यसरी भित्र हाल्ने हो क्या, सुकाउने। यो प्रिन्ट त त्यत्तिकै यसरी छुयो भने त नत्र अब यो त धेरै दिन भयो, यसरी छुयो भने त दाग लाग्छ। अनि यहाँ ट्याक्क सुकाउने अनि चेक गर्छ क्या, फेरि फाइनल चेक यता तल्लोपट्टि गर्छ। अनि यता तल्लोपट्टि गरेपछि चाहिँ ठ्याक्क त्यो चाहिँ सकियो क्या, बाहिर जान्छ। एक खालको एक खालको चाहिँ पल्लो ड्रायरमा पनि हाल्नुपर्छ। यहाँ आउँछ, यता आएपछि ट्याक्क यहाँ आएपछि चाहिँ यहाँ निस्किन्छ। अनि तिन चारजना केटीहरूले चेक गर्छ। अनि कुनै टेप लाउने हुन्छ, कुनै टेप नलाउने। अनि यसरी मिलाएर यस्तो अग्लो बनाएपछि साहुले बाहिर लान्छ, पर छाङ्गोमा लान्छ, गोदाममा, कुनै कुनै डाइरेक्ट लान्छ। अनि यता चाहिँ हाम्रो काम गर्दा गर्दै गलियो भने चाहिँ तिर्खा लाग्यो भने यहाँ पानी खाने ठाउँ, रेस्ट गर्ने ठाउँ हो क्या। यता ठ्याक्क यतातिर चाहिँ यो पानीको मेसिन हो, यहाँबाट आइस पनि झर्छ। अस्ति बिग्रेको थियो अनि भर्खर बनाइदिएको कोही आइस। यहाँ 12 बजेर 30 मिनटदेखि प्रयोग गर्नुहोस् भनेर टाँसेको, अस्ति बिग्रेपछि बनाइदिएको। चिसो पानी तातो पानी झरिहाल्छ। ट्याक्क लगाएर यस्तो छ है गाइस अवस्था, आइस बजाइदिइहाल्नु भयो। अनि मैले गर्ने स्पेसल काम चाहिँ यो हो। यो बक्स बाहिरबाट आउँछ होइन ट्याक्क, अनि यहाँ राखिदिनुपर्छ। यहाँ राखिदिएपछि चाहिँ यो बोतल चाहिँ ठ्याक्क भेटेहरू आएको म्याक यहाँ यो चाहिँ स्टिकर टाल्ने हो क्या, यो यहाँ स्टिकर टाल्छ। अदिखायो यो स्टिकर भयो। पल्लो चाहिँ प्रिन्टर, उ त्यो पल्लो चाहिँ प्रिन्टर हो। यो चाहिँ स्टिकर टाल्ने बोतलमा, जस्तै यो बोतल भयो, यस्तो स्टिकर टालेको हुन्छ। अनि यो चाहिँ छुँदा पनि केही पनि हुँदैन। स्टिकर टालेर यो चाहिँ फुल्याङ भएको बिग्रेको ट्याक्कै यता ल्याउँछ। अनि यो यस्तो बक्समा चाहिँ मैले फोजाङ गरेर प्याक गरेर यहाँ राख्ने हो। धेरै अग्लो आफ्नो ऊ लेभल अनुसारको भइसकेपछि 15 स्टेप जति राख्नुपर्छ। अनि ट्याक्क निकालिदिने हो क्या। अलिक सबै यो मेसिनहरू चाहिँ तरुनीहरूले चलाउने हो क्या खासमा। अब हामीले चाहिँ यो बोक्ने उचाल्ने पछार्ने मात्र हो, तर त्यस्तो डेन्जर चाहिँ छैन मेसिनहरू, त्यस्तो डेन्जर चाहिँ छैन। बिग्रेपछि यी कुनै कुनै बिग्रेको सामानहरू यस्तो हुन्छ फुल्याङ गरेर यो चाहिँ फाल्ने हामीले। यी मेसिनहरू सबै यस्तो हो। यो चाहिँ प्रिन्टरहरू सबै, यसले चाहिँ प्रिन्ट मात्र गर्ने। स्टिकर टाल्ने चाहिँ दुईवटा मात्र छ, तिनवटा छ, 1 2 3, 1 2 3 यो पल्लो हो। अनि यिनीहरू चाहिँ सबै प्रिन्ट गर्ने हो। थरी थरीको बोतलहरू आउँछ, अनि थरी थरीको बोतलहरू प्रिन्ट गर्दै राख्ने काम चाहिँ मेरो अनि अर्को एउटा भियतनामी केटो छ क्या, त्यसको। सबै यो मेसिनहरू अलराउन्ड हेर्नुपर्छ घरिघरि। मेरो चाहिँ पल्लोपट्टि हो डिपार्ट, तर यता पनि आउनुपर्छ क्या घरिघरि चाहिँ। यो सब खाली बक्सहरू हो, यो सामानहरू गइसकेको भन्नाले यहाँबाट चाहिँ प्रिन्ट गरेर गइसकेको परतिर छ। अनि पर यो फाइनलमा चाहिँ चाहिन्छ फेरि यो फोजाङ गर्नुको लागि, प्याक गर्नुको लागि। अहिलेसम्म भएको बोतलहरू यहाँ यति रहेछ। यो पनि हो, यो अर्को कति चाहिन्छ यो सबै यो केटीहरूकै थोपडामा दल्ने बोतलहरू सबै यो। फेरि यसको कभरहरू यहाँ बन्दैन बिर्कोहरू, यहाँ चाहिँ बोतल मात्रै आउँछ। अनि त्यो बोतललाई प्रिन्ट गर्ने मात्रै काम हो क्या। ल म यहीँबाट निस्केँ, ढोका यतापट्टि पनि छ।
अघि कम्पनीको भित्र टुर हानियो, अब चाहिँ बाहिर टुर हानौँ है गाइस। आमामामा, बाहिर त यस्तो कडा घाम लागिरहेको रहेछ यार। यी यस्तो घाम छ। यो कम्पनीको चाहिँ बाहिरपट्टि है, एकछिन घाममा उभिनु पनि गाह्रो छ। यो पनि मेरै कम्पनी हो, यो पनि मेरै कम्पनी, अघि यो भित्र देखाएको। अनि मेन अफिस चाहिँ यहाँभित्र छ। यो कम्पनीको नाम यहाँ छ, तपाईँहरू आफै पढ्नु होला। यो पनि हाम्रो यो गोदाम हो, यता बाटो छ। यो गोदामभित्र चाहिँ एकछिन छिरौँ। यहाँनिर एउटा रुम छ, खास चाहिँ यो कम्पनी भन्दा नि एउटा रुम चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो क्या। यहाँ 3 दिनमा बनाएको क्या। यो चाहिँ खिसुक्सा हो। खिसुक्सा भनेको त्यही नेपालीमा भन्नै पर्दा चाहिँ त्यही कामदारहरू बस्ने घर नै हो। यो क्या हेर्दाखेरि केही जस्तो छैन, यो जम्मा 3 दिनमा बनाएको म्याकडक्सले। एउटा भोटे थियो, कालो न कालो भइरहेको थियो, हेर्दाखेरि चाइनिज जस्तो लागिरहेको थियो। यो सबै सामानहरू स्टकमा भएको, कतिपय यो यिनीहरू सबै सकिएको, यो स्टिकरहरू टालेको, यिनीहरू चाहिँ जान लागेको हो। अनि आउने जाने सामान सबै यहाँ हुन्छ, सब पठाइसकेको छ क्या। यो भित्र एकचोटि हेरौँ है त, 3 दिनमा बनाएको कस्तो रहेछ। यो बाहिरबाट हेर्दाखेरि केही देखिन्न कि, तर भित्र चाहिँ यस्तो छ। यो बत्ती भयो, यो 3 दिनमा बनाएको, यो कसरी पताउँछ यो ट्याक्क लाएर। यहाँ यो खिसुक्सा नयाँ घर, यो सानो रुम यस्तो छ। यो चाहिँ 3 दिनमा यसरी एउटा घर बन्छ, एउटा कोठा। हाम्रोमा 3 महिना लाग्छ कि 4 महिना लाग्छ। यी सामानहरू सब अस्ति सबै फुल थियो, सबै छैन। क्यामेरा छ कि छैन हौ यहाँ। अनि हाम्रो सिक्ताङ यहाँ माथि छ, खाना खाने ठाउँलाई यता सिक्ताङ नै भन्छ। अब हामी त रेस्टुरेन्ट भनेर पढेर आएको, सिक्ताङ भनेको सबै यो कम्पनी एरिया हो। यता माथिबाट पहाड छ, म यहाँ माथि चढ्दैछु ट्याक्क खाना खाने ठाउँमा। अब खाना बनाउने टाइम भयो नि त, अल्छी लागिरहेछ। अब हेरौँ होइन के खानु मन लाग्छ, चाउचाउ साउचाउ हानेर नत्र भातै हानेर झर्नुपर्छ। सिँढी छ यतातिर। भेटेहरू चाहिँ खाइसक्यो कि खाइसकेन तिनीहरूले यार, भात खाइसकिसक्यो होला। त्यो मच्छर आउँछ भनेर यो जाली लगाएको क्या यिनीहरूले रुममा। भागी नै सकेछ कि के हो यिनीहरू त यार बाहिर। यो सबै हाम्रो खाना खाने ठाउँ, ग्यासहरू हो। यो म्याक्कहरूले कति फोहोर पारेको, एउटा दुईवटा तिनवटा चारवटा छ ग्यास। ए यहाँ एउटा थियो, त्यो चाहिँ लग्नु भएछ। अनि यो चाहिँ हाम्रो फ्रिज हो, यो चाहिँ नेपालीहरूको फ्रिज, यो पल्लोपट्टि भियतनामीको। यो एसी भइहाल्यो, एसी चाहिँ चलाइदिउँ न। यो अहिले गर्मीको टाइम हो, हिजो यहाँ अत्याधिक गर्मी थियो। यो सफा गर्नुपर्ने छ, भुइँ पनि अलिक च्यापच्याप भइरहेको छ क्या सब। यो चाहिँ मेरो सामान हो यहाँनिरको। अनि यो मेरो प्लस यो एउटा भेटेले पनि राख्छ क्या सबै। यस्तो छ, फ्रिज चाहिँ फुल छ, चाउचाउहरू सबै यो मेरोहरूको हो। हिजो मैले हानिदिएको यो तिते करेला आलु बनाएर चाहिँ स्पेसल खाएको थिएँ क्या, ट्याक्क लगाएर। यो फ्रिजभित्र के के छ, कोरियामा पनि तिते करेला पाउँछ है गाइस। यहाँ के के छ हेरौँ है। ला ल, यो खरबुजा त यो खासै मिठो चाहिँ थिएन, अनि यो त्यति नखाएको बिग्रि नै सक्यो होला, अब यो खानै पर्ने हुन्छ। अनि यो क्याप्सिकम खोर्सानी, यो भान्डा भइहाल्यो। खास तिते करेला चाहिँ देखाउनु लागेको तपाईँहरूलाई, कोरियामा पनि तिते करेला फल्छ। तिते करेला यस्तो छ। हाम्रो टमाटर समाटर। अब खाना बनाउनु पर्ने भयो, म खाना बनाउँछु। खाना पो के खाने भन्ने कुरो भयो क्या यार। तरकारी त्यही छ, अन्डा सन्डा फ्राई हानेर चित्त बुझाउनु पर्ला जस्तो छ। मासु खाँदा खाँदा वाक्क भइरहेको छ क्या, मिठो रहेछ। उतापट्टि कुकर छ, यता बाहिर हाम्रो फोहोर फाल्ने ठाउँ जम्मा पारेर तल छ, फोहोर फाल्ने ठाउँ त्यहाँ लानुपर्छ। यहाँनिर यी नेपाली चाउचाउ पनि छ क्या, दुई चारवटा। यो चाहिँ खासमा नेपाली चाहिँ होइन, यो कता कताबाट आएको, कोरियनमै लेखिराखेको लेख्नु यो थाइल्यान्ड हो कि भियतनामी हो, तर टेस्ट चाहिँ नेपालकै आउँछ। वाइवाई पनि लेखिरहेको छ। अनि यहाँ यो कलर हेरौँ न, अन्डा यत्रो अन्डाको कलरमा यो एउटा सेतो पनि परिरहेछ क्या। अब तरकारी पकाउनुतिर लागेँ ट्याक्क। यो चाहिँ फ्राई हान्ने हो। अनि यहाँ छ नि यो, यसलाई चाहिँ म यो ओभनमा लगाएर चाहिँ तातो बनाइहाल्नु पऱ्यो क्या। यसमा यो ओभन हो, यहाँ चाहिँ 1-2 मिनट तताइदिएपछि घुमाइदिएपछि यो भइहाल्छ क्या। ट्याक्क यसरी राख्ने, ल 3 मिनटको राखिदियो। यो अटोमेटिक यहाँ घुम्छ क्या, भित्र तातो हुन्छ। अनि यो फ्राई प्यान मैले धोइसकेँ। ग्यास चाहिँ यिनीहरूले यो कस्तो फोहोरीहरू छ क्या यिनीहरू, अलिकति यार म्याकडक्सहरू हुनु चाहिँ यो ग्यास चाहिँ तिनीहरूको हो, यो चाहिँ कम्पनीको, यिनीहरूले आफै पनि लिएर आउँछ क्या। ठ्याक्क यहाँ चाहिँ अब यो अन्डा चाहिँ पकाउनु पऱ्यो, त्यो अर्को तरकारी त्यही छ होइन। यसको बढाउने घटाउने 20सम्म रहेछ क्या, हाई चाहिँ कम गर्दा नि हुन्छ, कतिको तातो आफूलाई चाहिन्छ। मसला राख्ने फेरि यस्तो छ, सबै यो मेरो हो यताको, यो मसलाहरू चाहिँ यसरी राख्नु क्या। यो भेटेहरूको यो अनि पल्लोपट्टि छ, यतापट्टि चाहिँ यो सबै मेरो हो। यहाँ हेरौँ न, यसरी राखिरहेको हुन्छ। यो चाहिँ यो मेरो, यो चाहिँ भेटेहरूको होला। 3 मिनट भएपछि अटोमेटिक यहाँ आउँछ क्या। हेरौँ है त, ए तातो भयो क्या, पुरै यस्तो भएछ। अब चाहिँ अन्डा पनि पाक्यो, खाना पाक्छ। अनि ट्याक्कै खाना पाकेपछि खानुपर्ने अवस्था हुन्छ। खाना पाक्दैछ, अब एकछिन पर्खिनु पर्ने भयो। यो हतार हतारमा भात पाके जस्तो भएन त यार, पाक्नु त पाक्यो कि। यहाँ चाहिँ यस्तो डढेछ क्या कुकरमा, म्याक्क डक्छ। यो किन डढेको भन्दाखेरि हिजो अलिकति भात थियो र मैले त्यतिकै त्यहाँ राखिदिएको थिएँ, भातै कक्रक्क भएछ क्या। अनि खासै त्यो वास्ता गरिएन, त्यहाँ अलिकति ताँसिरहेको रहेछ क्या भात। लास्टमा त म्याक्क डक्स मैले त्यतिकै बनाइदिएको नि त, डढेछ त्यो चाहिँ कल्ला। यो चाहिँ दही कहिलेसम्म डेट रहेछ हौ यसको हेरौँ है, भनेपछि 8 महिना 16 तारिकसम्म रहेछ। यो चाहिँ यस्तो सट्ट तिर्खा लाग्यो भने आनन्द हुन्छ क्या एकजनालाई चाहिँ। ल जान्छ नाकमा पस्यो त्यो। खाना एकदमै धेरै खाइएछ, यो पेट बल्ल बल्ल घटाएको फेरि पनि बढ्ला जस्तो भइरहेछ क्या। अब एक्लै भएपछि त यस्तै हो, खाना कहिले के खाइन्छ कहिले के खाइन्छ, कहिले नखाइ पनि बसिन्छ होइन। खाएको बेला यहाँ पुगिन्जेलसम्म हानिन्छ, यहाँदेखिको बढ्दै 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 अनि पेट पनि यस्तै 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 हुँदै यहाँ पुगिसक्यो। बल्ल बल्ल लाइनमा आएको पेट अब फेरि त्यही हो। अब यहाँनिर काम अनुसारको खुवाइ पनि डेन्जरै हुन्छ, कहिले कहिले नखाइ पनि सुतिन्छ, अवस्था त्यस्तै नै हुन्छ। रामेन खाएर मात्र पनि सुत्नुपर्ने हुन्छ। त्यो गाइस मेरो कम्पनी तपाईँहरूले देखिहाल्नुभयो, सरसर्ती मैले थोरै थोरै मात्र देखाएँ। अब तपाईँहरूलाई कुनै दिन समय मिल्दाखेरि म सबै कामहरू गरेको नि यसो देखाउन पाएँ तपाईँहरूलाई अझै बवाल हुन्थ्यो, तर त्यो अब सम्भव छ छैन, त्यो बिस्तारै हेरौँला। अहिले चाहिँ अब रेस्ट गर्नु पऱ्यो होइन, बाहिर जाने कुरो भएको छैन अहिलेसम्म चाहिँ। अब धेरै घाम भएकोले मलाई निस्किनै ह्याङ लागिरहेछ कि, अहिले एकछिनतिर म निस्किन्छु। त्यही हो, अब नयाँ पुरानो सबै साथीहरूले चाहिँ यसो मेरो च्यानलतिर पनि भिजिट गरिदिनु होला। अब म कन्टिन्यू आउँछु भनेर तपाईँहरूलाई भन्छु, तर अब कन्टिन्यू आउनै पाइँदैन क्या। नेपालमा हुँदाखेरि पो अब काम हुँदैन थियो, कन्टिन्यू आइन्थ्यो, घुमिन्थ्यो, बसिन्थ्यो, सबै हेर्न पाउनुहुन्थ्यो। तर यहाँ चाहिँ अहिले एकदम त्यो भन्दैछु त, शनिबार आइतबार पनि कामै नहुँदा पनि 1 घन्टा 2 घन्टा गर भन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब घरि भात पकाउनु पर्ने, घरि के गर्नुपर्ने, त्यसले समय नै वेस्ट भइरहेछ क्या। त्यही भएर चाहिँ अब त्यस्तैको बावजुद पनि म भिडियो चाहिँ बनाउँछु भनेर सोचिरहेको छु। त्यही हो गाइस, आजको लागि चाहिँ यति नै है त। ल बाई बाई।